अझै पनि तपाईँ एजेन्सीलाई पैसा दिँदै हुनुहुन्छ भने। Hey beautiful people, what's up and welcome back to my channel. So स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। So guys, finally I'm back with another very good news. Those who want to come in Poland in student visa होस् या working visa, यदि तपाईँ पोल्यान्डमा आउँदै हुनुहुन्छ भने very good news छ तपाईँहरूको लागि। So guys, as we all know, last year चाहिँ पोल्यान्डको कम्पनीहरूले नेपालीहरूको लागि एकदमै मजाले वर्क पर्मिट चाहिँ मजाले इस्यु गरिदिएको थियो होइन, आँखा चिम गरेर इस्यु गरिदिइरहेको थियो। तर पनि अपोइन्टमेन्ट डेट चाहिँ एम्बेसीले दिइरहेको थिएन, दिइरहेको थिएन भन्दा पनि अपोइन्टमेन्ट डेट पाइरहेको थिएन। कतिपय केसमा कतिपय साथीहरूले एकदमै भारी रकम तिरेर पनि अपोइन्टमेन्ट डेट लिएका थिए होइन, एजेन्सीहरू थ्रुबाट। नेपालीहरूको हातमा वर्क पर्मिट त थियो पोल्यान्डको, तर अपोइन्टमेन्ट डेट लिएर एम्बेसीसम्म पुगेर भिसा अप्लाई गर्ने प्रोसेस गर्न सकेका थिएन, किनकि अपोइन्टमेन्ट डेट पाउन एकदमै गाह्रो भइरहेको थियो, मान्छेहरूको फ्लो एकदमै धेरै भइरहेको थियो। सो त्यही कारणले पनि एकदमै समस्या भइरहेको थियो। र फाइनली पोल्यान्ड एम्बेसीले चाहिँ यसको सल्युसन निकालेको छ भिएफएस ग्लोबलसँग टाइअप गरेर। सो अब जति पनि भिजा अप्लाई गर्ने मान्छेहरू हुन्छ उनीहरूको बिचमा एउटा एजेन्सी आउँछ, त्यो भिएफएस ग्लोबल। र तपाईँले जति पनि डकुमेन्टहरू पोल्यान्ड एम्बेसीमा पुऱ्याउनु पर्ने हुन्छ त्यो काम भिएफएसले गर्छ। र भिएफएसमा गएर सिधै तपाईँ डकुमेन्ट बुझाउन सक्नुहुन्न, भिएफएसको लागि पनि अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। त्यसको लागि कसरी लिने म नेक्स्ट भिडियोमा यदि तपाईँ चाहनुहुन्छ भने कमेन्ट डाउन बिलो होइन, म नेक्स्ट भिडियोमा डेमो देखाइदिन्छु कसरी लिनुपर्छ अपोइन्टमेन्ट डेट भिएफएसको भनेर, यदि तपाईँ चाहनुहुन्छ भने है। सो गाइस, भिएफएस ग्लोबलको काम के हो त, उसले के हेल्प गर्छ तपाईँहरूको लागि, त्यो विषयमा हामी यो भिडियोमा मजाले बुझौँ है त। सो भिएफएसले चाहिँ के गर्छ भने जति पनि तपाईँको डकुमेन्टहरू एम्बेसीलाई बुझाउनु पर्ने हुन्छ, जस्तै पहिला हामी डाइरेक्ट गएर एम्बेसीको अपोइन्टमेन्ट डेट लिएर डाइरेक्ट गएर हामी एम्बेसीमा बुझाउने डकुमेन्टहरू चाहिँ अहिले बिचमा आएको छ भिएफएस ग्लोबल, जुन कि हामी एम्बेसी फेस गर्नै पर्दैन, सिधै इन्टरभ्यू अथवा डकुमेन्ट सब्मिट जे पनि हुन्छ भिएफएस ग्लोबलमा हुन्छ। भिएफएस ग्लोबलमा तपाईँले आफ्नो अपोइन्टमेन्ट डेट लिएर जाने हो र भिएफएस ग्लोबललाई आफ्नो डकुमेन्ट सब्मिट गर्ने हो। र भिएफएस ग्लोबलले चाहिँ के गर्छ भने तपाईँको डकुमेन्ट हेरेर कम्प्लिट छ इन्कम्प्लिट छ होइन, त्यो हेरेर तपाईँको डकुमेन्ट चाहिँ फर्दर फरवर्ड चाहिँ एम्बेसीलाई गरिदिन्छ। र फर्दर फरवर्ड एम्बेसीलाई गरिदिइसकेपछि एम्बेसीले तपाईँको डकुमेन्ट हेरेर भिजा दिने नदिने एम्बेसीकै काम हो। भिजा दिएपछि अथवा नदिए पनि एम्बेसीले फेरि भिजा आयो कि आएन पासपोर्ट फेरि भिएफएस ग्लोबललाई नै दिन्छ। र फाइनली भिएफएस ग्लोबललाई चाहिँ एम्बेसीले तपाईँको पासपोर्ट रिटर्न गरिदिइसकेपछि भिएफएस ग्लोबलले चाहिँ आफ्नो वेबसाइटमा तपाईँको सिरियल नम्बर रिलिज गरिदिन्छ कि तपाईँको डकुमेन्ट कलेक्ट गर्न सक्नुहुन्छ भनेर। त्यसबाट तपाईँ थाहा पाएर त्यहाँ गएर लिन सक्नुहुन्छ, आफ्नो डकुमेन्ट कलेक्ट गर्न सक्नुहुन्छ भिएफएसको थ्रुबाट। र गाइस, यो त थियो पोल्यान्ड एम्बेसी र भिएफएस ग्लोबलको टाइअपहरूको बारेमा। सो गाइस, र अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने तपाईँ यदि स्टुडेन्ट भिजामा अप्लाई गर्दै हुनुहुन्छ र वर्किङ भिजामा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ भिएफएस ग्लोबल चाहिँ इन्डियामै जानुपर्ने हुन्छ। नेपालमा अहिले त्यो भएको छैन, मेबी भयो भने उनीहरूले त्यो वेबसाइटमा रिलिज गरिदिन्छ होला। सो यदि त्यो रिलिज गरेको खण्डमा म तपाईँहरूलाई पक्कै पनि जानकारी दिनेछु। I hope तपाईँले बुझिसक्नुभयो होला भिएफएसको बारेमा। र सर्भरमा भन्नुपर्दाखेरि VFS Global is a middle person जसले तपाईँको डकुमेन्ट लिन्छ, त्यसपछि एम्बेसीलाई दिन्छ र एम्बेसीले तपाईँको भिजा दिने नदिने हेरेर तपाईँलाई फेरि रिटर्न भिएफएसले दिन्छ र भिएफएसले फेरि तपाईँलाई डकुमेन्ट दिन्छ। सो भिएफएस चाहिँ तपाईँको एम्बेसी र तपाईँको बिचमा मिडल पर्सन भएर आएको छ। सो यति बुझ्नुहोस्। र अब कसैले अथवा तपाईँको एजेन्सीले पोल्यान्ड एम्बेसीको डेट निकालिदिन्छु भनेर 1,50,000 60,000 कति माग्छ, माग्यो भने अब दिने नदिने यो भिडियो हेरिसकेपछि पनि दिने नदिने तपाईँको हातमा छ होइन। मैले यो भिडियोमा सबै कुरा भनिसकेँ कसरी प्रोसेस हुन्छ भनेर। अझै पनि तपाईँ एजेन्सीलाई पैसा दिँदै हुनुहुन्छ भने बी केयरफुल, यही भन्न चाहन्छु होइन। र यो भिएफएस ग्लोबलसँग टाइअप भएको धेरै भएको छैन, 13 December 2019 भर्खर भर्खरै हो होइन। अझै फर्दर इन्फर्मेसनको लागि तपाईँ भिएफएस ग्लोबलको वेबसाइटमा गुगल गरेर सर्च गरेर हेर्न सक्नुहुनेछ। र केही नबुझेको खण्डमा तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँको कमेन्टको चाँडोभन्दा चाँडो रिप्लाई दिने कोसिस गर्छु। र तपाईँले यो भिडियो कस्तो लाग्यो कृपया मन परेमा लाइक गर्न नबिर्सिनु होला। र तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला, because फ्युचरमा म यस्तै यस्तै अपडेटहरू लिएर पक्कै पनि आउनेछु। नयाँ नयाँ अपडेटलाई प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। सो यही भन्दै आजको लागि tata, bye bye, take care, have a good day, Jay Nepal.